हेलो हेलो साथीहरू, नमस्ते, welcome back to my new video। आज चाहिँ म फेरि नयाँ भिडियोको साथमा छु। अनि आज चाहिँ म मेरो छोरी चाहिँ हेर्नु न, आज स्कुलमा म्यामले मोटी भन्नुभयो। अनि ऊ चाहिँ एकदमसँगले मसँग अनि बाबासँग चाहिँ रिसाइरहेकी छिन्। ऊ चाहिँ बाबालाई झगडा गर्दैछिन्, मलाई जिममा लानु, म गर्छु भनेर साथीहरू। अनि मेरो छोरीलाई चाहिँ अनि तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। मेरो छोरी चाहिँ हेर्नु न, उहाँ कस्तो गनगन गरिरहेकी छिन्। अनि बाबा चाहिँ उहाँ मम्मीसँग बोल्दै हुनुहुन्छ नि त गाउँमा सासूसँग। अनि ऊ चाहिँ रुँदैछिन्, त्यहाँ देख्न सक्नुहुन्छ साथीहरू। म चाहिँ फाइनली अहिले चोक आएको छु राति होइन, दबाई लिएर फर्किँदैछु। मैले चाहिँ गएको भिडियो बनाउन पाइनँ, अनि म चाहिँ फर्किँदै गर्दाखेरि भिडियो बनाएको साथीहरू। रोडमा छु म चाहिँ एकदमसँगले। म चाहिँ नानीलाई जुका परेर खानै नखाएर एकदम धेरै टेन्सन भयो नि त साथीहरू। अनि अब खाना खाएन भने त आमालाई टेन्सनै हुन्छ। अनि दबाई लिएर चाहिँ म फर्किँदैछु। अनि हाम्रो बिच घर जाने बाटोतिर म पसिसकेको छु। अनि हेर्नु न, म पुरै भिजिसकेको छु कि पसिनाले। यति धेरै गर्मी छ आज विराटनगरतिर कि साथीहरू, तपाईँहरूलाई के थाहा होइन। पुरै भिजेर पुरा लुगा अब गएर नुहाउँछु म भनेर। अनि मलाई चाहिँ साथीहरू यो बिच बाटोमा चाहिँ एकदम धेरै डर लाग्छ कि, किनभने यहाँ बत्ती पनि छैन नि त। त्यही भएर मलाई चाहिँ कस्तो धेरै डर लाग्छ होइन। अनि फेरि अघि म आउँदाखेरि चाहिँ दुईजना रक्सी खाएका मान्छेहरू पनि थिए कि। अनि मलाई चाहिँ फेरि एकदम रक्सी खाएको मान्छे भनेपछि डर लाग्छ नि त। अनि त्यही भएर म चाहिँ अब डराउँदै भए पनि यसो बरु भिडियो बनायो भने यसो बरु मन त ऊ हुन्छ भनेर म चाहिँ अनि भिडियो बनाउँदैछु। अनि तपाईँहरूलाई देखाउनको लागि सबैजनाले मलाई माया गरिदिनु होला भन्न चाहन्छु। अनि म चाहिँ हेर्नु न, यहाँ बाटो यस्तो अँध्यारो छ, तपाईँहरूलाई म देखाउँदैछु साथीहरू। यस्तो अँध्यारो छ, डर त लाग्ने भइहाल्यो नि होइन, एक्लै हिँडेपछि डर त लागि नै हाल्छ होइन। अनि यस्तो अँध्यारो, यहाँ बत्ती चाहिँ हुनुपर्ने हो क्या साथीहरू, बत्ती नै छैन यहाँनिर। जति जहाँ अँध्यारो छ त्यहाँ चाहिँ बत्ती नै छैन कि। त्यही पनि म पुरा बोल्दै बोल्दै हिँडिरहेको छु होइन। अनि ढुङ्गाहरू पनि छ कि यहाँ चाहिँ, अलिकति लडिन्छ कि जस्तो। हेर्नु न, यस्तो छ ढुङ्गाहरू चाहिँ होइन। बाटो राम्रो छैन नि त, लडिन्छ भनेर त्यता पनि हेर्दै हिँड्नु परेको छ साथीहरू। अनि अब फाइनली म चाहिँ रुम आइसकेको छु, रुम जाने बाटोतिर पसिसकेको छु। रुम आइसकेको त छुइनँ, अब रुम आइसकेको बाटो चाहिँ पसेको छु साथीहरू म चाहिँ। अब के गर्नु होइन, गर्मी जतिसुकै भए पनि जे भए पनि आमा भएपछि छोराछोरीको लागि त यति त गर्नै पऱ्यो, दबाई लिएर त नानीलाई खुवाउनै पऱ्यो। हेर्नु न, मलाई चाहिँ गर्मी भएर उफ पनि गरिसकेको छु कि, पसिना यति धेरै छ साथीहरू। अब यस्तै हो होइन, सबैजनाले मेरो फेसबुक पेजलाई माया गरिदिनु होला अनि युट्युब च्यानललाई पनि गएर सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। फाइनली म चाहिँ भित्र पसिसकेको छु। सबैजनालाई मेरो तर्फबाट आफ्नो केयर गर्नु भन्दै बाई बाई, गुड नाइट भन्न चाहन्छु साथी।